परमेश्वर, तपाई महान र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाई नै सारा सृष्टिको सिर्जनहार हुनुहुन्छ। तपाई बाहेक अरू कोही परमेश्वर छैन। हे परमेश्वर पिता, तपाईले आफूमा विश्वास गर्ने, तपाईको नाउँलाई ग्रहण गर्ने, प्रभु येशूको नाउँमा विश्वास गर्ने र प्रभुको द्वारा तपाईलाई धन्यवाद चढाउने विश्वासी जनहरूको निम्ति तपाईले आफ्नो स्वर्गबाट आशिषको वर्षा गराउनलाई तपाईले आज तपाईको सन्तानहरूलाई हृदयमा विश्वास गरेर यो संसारमा हुँदासम्म पनि आफ्नो स्वर्गीय आशिषले भरिपूर्ण पार्नको लागि जुन उद्देश्य अनुसार बोलाउनु भएको छ, धन्यवाद होस् परमेश्वर पिता। तपाईका सन्तानहरूलाई यो संसारमा हुँदा पनि स्वर्गको आशिषले कुनै कुराको घटी कमी नभइकन प्रशस्त आशिष दिनुभएको होस्। र हे परमेश्वर पिता, तपाईका सन्तानहरूलाई यो संसार छोडी त्यो आत्माको स्वर्गको कुरा जान्नको लागि, उद्धार मुक्ति पाउनको लागि, तपाईको अनन्तको घरमा जानको लागि पनि उहाँहरूको हृदयलाई परमेश्वर पिता तपाईले नै आफ्नो वचनद्वारा हृदय खोलेर बनाउनुहोस्, ताकि पिता परमेश्वर सबैले समझ र शक्ति प्राप्त गरून् र तपाईको सत्यतालाई जानुन्। मेरो परमेश्वर पिता, तपाई महान हुनुहुन्छ। जसरी तपाईले संसारमा आफ्ना सन्तानहरूलाई यो खुसी र आनन्दको वर्षा गर्नुभएको छ, यसरी नै हृदयमा विश्वासको आत्मा हालेर त्यो स्वर्गको साँचो वचनद्वारा त्यो आत्माको जीवन जिउनको लागि तपाईको सन्तानहरूलाई त्यसरी नै उत्सुक र जागरुक बनाउनुहोस्, जसरी तपाईको सन्तानहरू सधैँभरि तपाईमा रमाउन पाउन्। जसरी आज 50 वर्षको जिन्दगीलाई तपाईले खुसी र हरियालीले बनाएर परमेश्वर पिता आफ्नो महिमा देखाउनु भएको छ, यसरी नै येशू प्रभुको द्वारा सम्पूर्ण विश्वासीको हृदयभित्र आफ्नो अनन्तताको वचन तपाईलाई जान्ने साँचो हृदय आत्माको प्रकाश दिएर त्यो स्वर्ग र अनन्तताको जीवन जिउनको लागि हरेक विश्वासीको हृदयलाई तयार पारिदिनु भएको होस्। र यसरी सबैजनाले आत्मिक रीतिले तपाईको आज्ञा पालन गरी विश्वासयोग्य जीवन जिएर सबैजनाले परमेश्वर पिता यस पृथ्वीमा शरीरमा हुँदा पनि तपाईलाई हृदयदेखि नै धन्यवाद चढाएका हुन्। र मेरो परमेश्वर स्वर्गमा हुनुहुने मेरो परमेश्वर पिता प्रभु येशूको नाउँमा सधैँभरि तपाईको धन्यवाद होस्, सधैँभरि तपाईको प्रशंसा र महिमा होस्। परमेश्वर तपाईले नै आफू स्वर्गमा बसेर पुत्रको द्वारा हाम्रो महान गुरु येशू मसीहको द्वारा आफ्नो महिमा ग्रहण गर्नको लागि, धन्यवादको बलि चढाउनको लागि जसरी पुत्रद्वारा आज हामीलाई मिलापमा ल्याउनु भएको छ, हे पिता हामीहरूद्वारा पनि येशू प्रभुको नाउँमा हरेकलाई मिलापमा ल्याउनुहोस् र सधैँभरि जिउने साँचो जीवनमा प्रवेश गर्नको लागि सबको हृदय खोलिदिनुहोस्। मेरो येशू, मेरो प्रभु, तपाईको पवित्र नाम भएर